नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मरिसकेका मान्छेहरूको आत्मा रुमलिरहेको छ भने त्यो बेला बेला देखा पर्ने गर्दछ। बेला बेला यता पो छ कि उता पो छ कि भन्ने खालको भान भइ नै रहने गर्दछ। आफ्नै मान्छेको आत्मा छ भने त मन पोलेर आउने गर्छ, तर पराईको आत्मा भए त अवश्य नै डर बेसरी लाग्छ नै। त्यस्तै खालको एउटा डर लाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 360 श्रृङ्खलामा डर लाग्दो सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम हुसौल राई, सिक्किम नाम्चीबाट। म चाहिँ एउटा विद्यार्थी, अहिले त ग्रेजुएसन पनि सकाएँ र हालको बसाइ चाहिँ मेरो पाकयोङमा छ। यो घटना चाहिँ अहिले भन्दा केही महिना अगाडि मात्रैको हो, जब म कलेजबाट अबेर रातिको 9:30 बजेतिर घर जाँदै थिएँ। कलेजमा सामान्यतया यस्तो अबेर त हुँदैन, तर त्यो दिन भने कलेज सकिसकेपछि म सिधै साथीहरू कहाँ पुगी कलेजकै थुप्रै रहेको मेरो असाइनमेन्टहरू मैले गर्दै बसिरहेकोले अबेर भएको थियो। अबेर भए पनि घरमा नै फर्किने मेरो बानी रहेकोले म चाहिँ घरतिरै लागे। धेरै ढिला भइसकेकोले ट्याक्सीहरू पाउन पनि निकै गाह्रो भयो, न कुनै अरू गाडीहरू पनि चलिरहेको नै। त्यसैले हिँड्दै जानु बाहेक अरू विकल्प नै रहेन। अनि म हिँड्दै हिँड्दै घरतिर लागेँ। हुन त मेरो घर नाम्ची बजारदेखि मात्र 3 किलोमिटर पर, त्यसैले गाडीमा गयो भने 10 मिनटमै घर पुगिन्छ। तर पैदल यात्रा गरी जानु पर्दा भने यस्तै 30 मिनट जति लाग्छ नै। राति सडकमा म एक्लै थिएँ, एक्लै हिँड्दै हिँड्दै अघि बढ्दै थिएँ। आधा घन्टा एक्लै हिँड्नुपर्ने भएकोले एउटा हातमा चुरोट च्यापेर त अर्को हातमा मोबाइलमा भिडियो हेर्दै साथै मेरी प्रेमिकासँग भोइस कल गर्दै म त्यसरी अघि बढ्दै थिएँ। मोबाइलमा प्रेमिकाको आवाज पनि सुनिरहेको, उनीसँग कुरा पनि गर्दै गरिरहेको कारण म एक्लै छु झैँ मलाई लागेकै थिएन। त्यसैले पनि मेरो यात्रा सहज हुँदै थियो। मेरो बोजूहरूले भन्ने गर्नुहुन्थ्यो, त्यो सडकमा रातिको समय हिँड्नु हुँदैन, तर्साउँछ भनेर। कुन सडक भने म जुन सडक हिँड्दै थिएँ त्यही, अझ म आउन लागेको बाटोतिर। तर मलाई जादुई शक्ति झैँ भूत प्रेतका कुरामा विश्वास लाग्दैन थियो। त्यसैले त्यो समयमा पनि भूतका कुराहरू मेरो दिमागमा आउँदै आएका थिएनन्। म भने आफ्नै सुरमा घरि रमाइलो भिडियोहरू मोबाइलमा हेर्दै त घरि उही भिडियोका कुरा मेरी प्रेमिकासँग गर्दै त्यसरी हिँड्दै थिएँ। हिँड्दै जाँदा अगाडि एउटा डाँडा झैँ आयो। त्यो डाँडामा तर्साएको कुरा धेरैले गर्ने गर्थे, साह्रै तर्साउँछ है यहाँ त भनी सुनाउने गर्थे। म जब त्यही ठाउँमा पुगेँ, एक्कासी अत्यन्तै चिसो हावा सट्टै मेरो मुखैतिर ठेलेर पो गयो। कुनै सानो हावाको भुमरी मलाई छोई गएको झैँ त्यस्तो पहिलोचोटि मैले महसुस गर्दै थिएँ। त्यसैले त्यसरी हावाले ठेली छोएको झैँ लाग्नु मलाई साह्रै नै अनौठो लाग्यो। हावाले त्यसरी छोए लगत्तै मेरो पछाडिबाट त कोही मान्छे फित्तेवाला चप्पल लगाएर पट्याक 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 गर्दै एक्कासी दौडिएर मेरो पछाडितिर आइटक्कै उभिएको झैँ मैले सुने। त्यसरी चप्पल मेरो पछाडि नै आई मेरै पछाडि उभिरहेको झैँ सुनेपछि त मेरो जिउ डरले सिरिङ्गै भइहाल्यो। मान्छे नै पछाडि उभिरहेको छ झैँ लाग्दै थियो। पछाडि फर्कने आँट त आउँदै आएन, तर पनि डराई डराई फर्किएको त पछाडि कसैलाई पनि देखिन। मेरो पछाडि नै कोही त्यसरी चप्पल लगाई आएको मैले सुनेकै थिएँ। अनौठो किसिमले हावाले छोएर गए लगत्तै त्यसरी पछाडि नै कोही आएको जस्तो भई पछाडि हेर्दा कोही नदेखेपछि मेरो खुट्टा त लल्याक लुलुक भई गल्न थाले। एउटा हातमा रहेको चुरोट डरले गर्दा पुरै सकिने गरी सट्टै तानिदिए। म अगाडि हिँड्नुपर्ने बाटोमा एक्कासी मैले कोही उभिरहेको झैँ देखेँ। मैले के देखेँ राम्ररी बुझ्नै सकिनँ।
सेतै पहिरणमा एउटी केटी उभिरहेकी थिइन्। हेर्दा पुरै सेतै लुगा लगाएको झैँ अति नै सेतो त्यस्तो देखिरहेको थिएँ। उनको हातमा एउटा छाता झैँ थियो। हातमा समाई भुइँमा घिसार्दै मतिरै टोलाई टोलाई हेरिरहेको पारामा उनी अगाडि आउँदै गरेको झैँ देख्दै थिएँ। न त त्यो पानी पर्ने मौसम थियो, न त अघिनसम्म मैले त्यता कुनै केटीलाई देखेको थिएँ नै। एक्कासी मलाई त आज म मर्छु कि क्या हो झैँ लाग्न थालिहाल्यो। अनि त मोबाइल हातमा च्याप्पै समाई अगाडि रहेकी त्यो केटीतिर नभई घुमाउरो पारामा म घुमी दौडिन थालेँ। अघि न हावाले मलाई छोएको महसुस भएदेखि म प्रेमिकासँग फोनमा कुरा गरेको थिइनँ, त्यसैले उनीले मलाई के भयो के भयो भनी सोधि नै रहेकी थिइन्। अब त झन अगाडि कुनै केटी थिइन्। सुनसान ठाउँमा एक्कासी देखा परेकी त्यो केटी हेर्दा निकै सेतो लुगा लगाएको हो कि चम्केको हो कि के नमिलेको के नमिलेको झैँ देखिरहेको त्यस्ती केटी, त्यो पनि मेरै पछाडि कोही दौडिएको महसुस गरेपछि देखिएकी केटी। साँच्चै तर्साउने रहेछ यो दुनियाँमा भनेर त्यो बेला पो मैले महसुस गरेँ। फोनलाई बेसरी समाई नै रही म दौडिन थालेँ। दौडिएको आवाज मेरी प्रेमिकाले फोनबाट सुनिन्। के भयो के भयो भनी उनको भने निरन्तर प्रश्न आइ नै रहेको थियो। तर त्यस्तो डरलाग्दो पलमा कहाँ म केही बोल्न सक्नु र, म त दौडि नै रहेँ। अनि घर पुगिने बित्तिकै म त आफ्नो कोठाभित्र पसिहालेँ। मेरो मुटु भने अत्यन्तै बेसरी दौडिएको झैँ चलिरहेको थियो। हात खुट्टाहरू सबै काँप्दै नै थिए। अनि भोलिपल्ट मैले बुबालाई अघिल्लो रात मसँग घटेको घटना सुनाएँ। बुबाले पनि उल्टै मलाई हप्काउनु भयो। झन् त्यो बाटो राति नहिँड भनेको, मोटरसाइकल वा गाडी भएको कोही साथीलाई पुर्याइदिन भन्नु पर्थ्यो त भनी मलाई गाली गरी नै रहनुभयो। त्यस दिनदेखि राति अबेर भयो भने म साथी वा आफन्त कहाँ नै बस्ने गरेको छु। त्यस्तो डरलाग्दो पारामा तर्साउने रहेछ, कहाँ राति हिँड्नु र। दोस्रो श्रोता, मेरो नाम नोर्देन, म चाहिँ भारतको सिक्किमबाट। केही वर्षपछि फेरि म केही घटनाहरू लेखी पठाउँदैछु। यो मैले सुनाउन गइरहेको घटना मेरो बुबासँग घटेको थियो। मेरो बुबाले चाहिँ बिरामीहरूलाई आफ्नो गाडीमा लिई भारतको एउटा अत्यन्तै धेरै नाम चलेको अस्पतालमा उपचारको लागि भनेर लिई जानुहुन्थ्यो। मेरो बुबाले त्यस अस्पतालका केही डाक्टर र उच्च पदका कार्यकर्ताहरूलाई राम्ररी चिन्नु भएकोले बुबा मार्फत कोही त्यस अस्पतालमा आए उनीहरूलाई साह्रै नै सहुलियतमा उपचार अनि सहज किसिमले हुने गर्दथ्यो। त्यसैले बिरामीहरू आफै तपाईँले चिन्नु भएको अस्पताल राम्रो छ भन्छन्, पुर्याइदिनु न भनिदिन्थे। त्यसैले बुबाले धेरैलाई त्यसरी लगिदिनुहुन्थ्यो। एक दिनको कुरा हो, एकजना ट्युमरको बिरामीलाई अस्पताल पुर्याउनु पर्ने भयो। अनि बुबाले त्यस बिरामीलाई सिक्किमदेखि लिई भारतको कलकत्तामा रहेको उही अस्पताल पुर्याउनु भयो। त्यस बिरामीसँग भने उसको दुईजना दाजुहरू पनि गएका थिए। बुबाले भने त्यस अस्पतालमा 2 दिन अघि नै खबर गरी डाक्टरसँग समय लिइसक्नु भएको रहेछ। बिरामीलाई लिई अनि सिक्किमदेखि बुबा कलकत्ता लाग्नुभयो। आज हिँडे भोलि पुगिने 18 घन्टाको यात्रा हुन्थ्यो त्यो। कलकत्ताको त्यस अस्पतालमा पुगेर बिरामीलाई भर्ना गरियो। अस्पतालमा भने त्यस बेला बिरामी कुरुवाहरूको लागि थप ठाउँ नभएको कारण त्यस अस्पतालको डाक्टरले मेरो बुबा अनि बिरामी कुरुवाहरूको लागि सोही अस्पतालको नजिकै रहेको एउटा गेस्ट हाउसमा निशुल्क सुत्नको लागि भनेर कोठा मिलाइदिनु भएछ। बुबाको चिनजानको पहुँच धेरै टाढासम्म भएकोले धेरै सहुलियत हुन्थ्यो उहाँसँग जाँदा, त्यसैले पनि बुबासँगै जान रुचाउने। त्यति टाढा आएकोले मेरो बुबा पनि आउने बित्तिकै फर्किहाल्न मिल्दैन थियो। कहाँ 18 घन्टा गाडी चलाई फेरि 18 घन्टाको यात्रातिर लाग्न सक्नु र। आइपुगेको दिनको राति बुबाहरू त्यही गेस्ट हाउसतिर लाग्नुभयो। त्यो गेस्ट हाउसको तेस्रो तल्लामा भने एउटा ठुलो हल थियो र हलको छेउमा एउटा सानो कोठा, जसभित्र 3वटा ठुला ठुला छुट्टा छुट्टै पलङहरू थिए। पैसा नपर्ने खालको सुत्ने प्रबन्ध भएकोले कोठा जस्तो भए पनि बुबालाई केही समस्या हुँदैन थियो।
बुबाले चाहिँ कुनाको पलङ रोज्नु भएछ, किनभने त्यसको छेउमा एउटा ठुलो झ्याल थियो अनि गर्मीको मौसममा बुबा रातभरि झ्याल खुल्ला नै राखी सुत्ने गर्नुहुन्थ्यो। बुबाको भने राति भएपछि थोरै रक्सी पिउने बानी थियो। उहाँले त बिरामी लगायत उसको नातेदारहरूलाई अस्पतालसम्म लिएर आइदिनु भएको थियो मात्रै। त्यसैले रात परेपछि थोरै रक्सी पिउन भनेर बुबा बाहिर जानुभयो अनि पिइवरी गेस्ट हाउसमै आउनुभयो। बिरामीको दुईजना दाजुहरूलाई पनि सँगै लिई खाना खानुपर्छ, गेस्ट हाउसले नै दिन्छ, आउनुहोस् भनेर बुबाले उहाँहरूलाई पनि गेस्ट हाउसको दोस्रो तल्लामा रहेको डाइनिङ हलमा लिई सबैजनाले खाना खानुभयो। अनि खाना खाइसकेर फेरि आफ्नो कोठामा आएर एकैछिन बिरामीको कुरुवाहरूसँग गफ गरेर बुबाले सान्त्वना दिई कुरुवाहरू सुत्नुभयो। मेरो बुबा चाहिँ बाहिर रहेको सानो कौसीमा चुरोट पिउन भनेर जानुभयो अनि चुरोट पिइवरी कोठामा आई बत्ती निभाएर आफूले रोजेको कुनाको पलङमा बुबा पल्टिनुभयो। बुबा त्यसरी सुत्नु भएको 10 मिनट मात्रै के भएको थियो, बुबा सुतिरहनु भएको पलङ त घरर गर्दै आफै एक्कासी अगाडि सरेछ। त्यसरी पलङ सरेको बुबाले आवाज पनि सुन्नुभयो, आफ्नो जिउ पनि ह्वात्त हल्लिएको महसुस गर्नुभयो। पछाडिबाट पलङलाई कसैले धकेलेको जस्तै गरी पलङ सरेको थियो। बुबा अनि जुरुक्कै उठेर कस्तो हलुको पलङ रहेछ कि क्या हो, छेउमा सुतिरहनु भएको कुनै दाजुको खुट्टाले धकेलिएछ कि क्या हो भनेर बुबाले बत्ती बाली हेर्नुभयो। तर उहाँ सुत्नु भएको पलङ जता थियो त्यहीँ नै थियो, अलिकति पनि हल्लिएकै थिएन। अरू दुई पलङमा सुतिरहेका दाजुहरूतिर हेर्दा भने उनीहरू आरामले नै सुतिरहेका थिए, कसैको खुट्टा पनि पलङबाट बाहिर निस्किएको थिएन। बुबालाई अनौठो लाग्यो। बुबा आफैले पलङलाई हातले ठेली हेर्न खोज्नुभयो, तर पलङ अत्यन्तै गरुङ्गो रहेको झैँ बुबाले महसुस गर्नुभयो। अनि ती सुतिरहेका दाजुहरूलाई उठाउँ कि भने के उनीहरूलाई उठाई डिस्टर्ब गर्नु र भनेर बुबाले उनीहरूलाई उठाउन उचित मान्नु भएन। बुबाले सोच्नु भएछ सायद थाकेकोले गर्दा सपना देखेको थिएँ होला भनी। अनि फेरि कोठाको बत्ती बन्द गरी उहाँ सुत्नुभयो। पलङमा बुबा पल्टिनु भएको 5 मिनट जति पछि त फेरि अघिनकै झैँ नै पलङलाई घ्यार्र गरी धकेलेको झैँ बुबालाई महसुस हुन थालिहाल्यो। अब त झन् अघिनको भन्दा बेसरी परैसम्म पलङ सारी पुर्याइदिएको झैँ। अब त परै पुग्यो पलङ, भित्ते बत्ती यतातिर होला भनेर जुरुक्क उठेर भित्ता परै होला भनेर छामछाम छुमछुम गर्दै भित्तातिर जान लागेको त भित्ते बत्तीको स्विचको दूरी त अघिनकै सरह उही किसिमले थियो। बत्ती बालिहाल्नुभयो। फेरि पलङ त उही झ्यालको छेउमा देख्नुभयो, अलिकति पनि नसरेको अवस्थामा। सबैजना भने उस्तै गरी सुतिरहेका नै थिए। आफूलाई मात्र किन यस्तो हुँदैछ भनेर बुबा त एकैछिन अन्योलमा पर्नुभयो। बुबाले पहिले पनि जीवनमा भूत प्रेत महसुस नगर्नु भएको भने होइन, धेरै गर्नु भएको थियो। तर उहाँको सोच भने ती भूत प्रेतदेखि डराए झनै तिनीहरूले हेप्छन् भन्ने खालको भएकोले भूत प्रेतहरूलाई वास्ता गर्नु हुँदैन थियो उहाँ। त्यसैले सकेसम्म भूत प्रेत होइन नै भनेर सोच्न खोज्नुहुन्थ्यो। त्यही भएर बुबा फेरि बत्ती निभाएर पलङमा पल्टिहाल्नुभयो। अब त आँखा खुल्लै पारी बुबा पल्टी बसी नै रहनुभयो, तर बत्ती भने निभाइरहेको अवस्थामा। पल्टिनु भएको फेरि 5 मिनट जति पछि त उस्तै गरी बुबा सुत्नु भएको पलङ घरर घरर गरेर पटक पटक सरेको झैँ भयो। त्यो पलङ सरेको तरिका बुझ्दा अब त यो पलङ परको भित्तोमै पुगिसक्यो होला, अब त पक्का नै सरेको छ भनेर बुबा जुरुक्क उठी पलङ नसर्दा जता भित्ते लाइटको स्विच थियो त्यतै हात लग्दा भने त्यहीँ स्विच भेट्नुभयो। पलङ साँच्चै सरेको भए स्विचसम्म पुग्नको लागि पाइला पनि सर्नुपर्ने थियो, पाइला पनि फेरिनु पर्ने थियो, तर स्विच भने जताको त्यतै। बत्ती बाली हेर्दा फेरि उस्तै नै रहेछ, पलङ जता थियो त्यहीँ नै, अनि कहाँबाट सर्नु र भित्ते बत्तीको स्विच। यसरी बुबा सुत्नु भएको पलङ थप 5-6 चोटि सरेको झैँ लागि नै रहेपछि बुबाले केही होइन भनेर सोच्न खोज्दा खोज्दै पनि पक्का भई बुझ्नु भएछ कि यो कोठामा तर्साउँदो रहेछ भनेर। फेरि बुबाले अघि न पिउनु भएको रक्सीको असर होला त्यो भनौँ भने बुबालाई रक्सीले छोडिसकेको थियो।
रक्सी पिएर आए बुबा त्यही गेस्ट हाउसमा उही दुई दाजुहरूसँगै बसी खाना पनि खानु भएको थियो। त्यसैले सुत्नु अघि बुबा चङ्गा नै हुनुहुन्थ्यो। त्यसैले बुबाले त्यो आफ्नो भ्रम होइन, त्यो आफूले महसुस मात्रै भएको होइन भनेर बुझ्नु भएको थियो। तर सायकै हो भनेपछि बुबाले आफू सुतेको त्यो पलङमा बेसरी एक लात्ता हानी बाहिर सानो कौसीमा गएर कराउन थाल्नु भएछ, को हँ रातभर सुत्नै दिँदैन त, ए हिम्मत भए अगाडि आइज न, के गरेर यस्तो? यति भन्दै एउटा चुरोट निकालेर सल्काई माथि कौसीतिर जानु भएछ। पटक पटक सुत्ने प्रयास गर्दा पनि त्यसरी पलङ सारेको सारे गरेपछि समय पनि रातिको 2:30 बजिसकेको रहेछ। कौसीमै बसी वरिपरि हेरी चुरोट पिउँदै गर्दै गर्दा बुबाले त्यही कौसीमा एउटा सानो कोठा झैँ देखेपछि बुबा त्यही भित्र पल्टिएर सुत्नु भएछ। त्यता चाहिँ केही पनि नभएपछि बुबा निन्द्राको स्वरमा आनन्दले सुत्नुभयो। बिहान बुबा र ती दुई दाजुहरूसँगै नास्ता गर्दै गर्दा त्यस गेस्ट हाउसको मालिक आएछन्। अघिल्लो दिन त्यो मालिक अन्तै रहेकोले कुन कोठा दिइएको भनेर उसलाई थाहा थिएन रहेछ। अनि त्यस गेस्ट हाउस मालिकले बुबालाई सोधेछन्, सरहरूलाई राति निन्द्रा त लाग्यो होला नि है? बुबासँगै भएका दुई दाजुहरू त हाँस्दै निन्द्रा लाग्यो भनेको झैँ टाउको हल्लाए प्रतिक्रिया दिनुभयो। तर त्यो प्रश्न सुन्नु भएपछि बुबा भने रिसाउँदै उत्तर दिनुभएछ, के को निन्द्रा लाग्नु र, तिमीहरूको त्यो कोठामा तर्साएर रातभर राम्ररी सुत्नै पाएको होइन। म सुतेको पलङ सरेको सरे सरेको सरे, के हो त्यस्तो? बत्ती बाल्यो सरेको हुँदैन त, जस्ताको त्यस्तै हुन्छ। बत्ती निभायो घ्यार घ्यार गर्दै सर्न थालिहाल्छ। 5-6 पटक सरेपछि वाक्कै दिक्कै भएर माथि कौसीको सानो कोठामा सुते नि हौ म त, निन्द्राको कुरै नगर तिमी। बुबाको यस्तो उत्तर सुन्नासाथ गेस्ट हाउसको मालिक आत्तिँदै कुन कोठामा सुत्नु भयो र हिजो भनेर सोधिहालेछन्। बुबाहरूले पनि तेस्रो तल्लाको हल छेउको कोठा भन्नुभएपछि त्यो गेस्ट हाउस मालिकले बुबालाई एकैछिन त्यो कोठामा गएर कता त्यस्तो भएको देखाउनुहोस् न भनेपछि बुबाले आफू सुतेको त्यही कोठामा पुगी त्यो मालिकलाई ऊ त्यो झ्याल छेउको पलङमा सुतेको थिएँ भनेर देखाउनु भयो। त्यो देख्न साथ त्यस गेस्ट हाउसको मालिक त कराउँदै गेस्ट हाउसका कामदारहरूलाई तुरुन्तै त्यता बोलाइहाले। मालिक त्यसरी कराएर बोलाएकोले कामदारहरू पनि तुरुन्तै माथि आइहाले। तिमीहरूलाई यो पलङ मैले अस्ति नै निकाल्नु भनेको होइन भने बुझ्दैन तिमीहरू, अहिलेसम्म यहीँ छ त, ल अहिले यो पलङ निकालिहाल छिटो। त्यति भन्न साथ पलङ निकाल्न थालिहाले। एक्कासी पलङ निकाल्न थालेको देखेपछि बुबाले पनि अलि चासो लिएर त्यस मालिकलाई किन यस्तो हतारिनु भएको, के भएको थियो र यो कोठामा भनी प्रश्न गर्नुभयो। अनि त्यो मालिकले अलि अप्ठ्यारो मानी उत्तर दिए, होइन त्यस्तो खास कुरा त केही होइन, 2-3 हप्ता अगाडि कस्तो खै अनौठो घटना घटेको थियो यहाँ। 60-65 वर्षकी बङ्गलादेशी महिला यता आएकी थिइन् बस्न भने राति अबेर आएकी महिला हामीले पनि कोठा दियौँ। भोलिपल्ट त ढोकै नखोलेपछि भित्र गई हेर्दा त त्यही पलङमा मरिरहेकी पो भेटिएकी थिइन् भने। अस्पताल छेउमा रहेकोले डाक्टरले तुरुन्तै बोलाएर हेराउँदा हृदयघात भएको भनेर बुझ्यो। त्यहाँदेखि त झन्डै 2-3 दिन लगातार यही खाली कोठा बाहिरबाट तालचा लगाइरहेको अवस्थामा भएको बेला पनि क्या भित्रबाट त कुनै महिला रोक्को रोइ रोक्को रोइ झैँ सुनिने, म आफैले सुनेको, फेरि रात परेपछि मात्रै त्यस्तो सुनिने। त्यसैले त्यो बुढी मरेकी भेटिएको पलङ निकालिहालो भनेको निकालेकै रहेनछन्। फेरि म हिजो यता नभएकोले तपाईँहरू यही कोठामा पर्नुभएछ भने। त्यो सुनेपछि बुबा भन्दा पनि बुबाको छेउमा आरामले सुतेका दुई दाजुहरू पो डराउन थालेछन्, मान्छे मरेको कोठामा सुतेको रहेछु भनेर। साँच्चै बुबाले त्यसरी पलङ सरेको महसुस गर्नुभएको जुन थियो त्यो त त्यही मृत बुढीको आत्माले गरेको रहेछ। कस्तो थिई होली त्यो आत्मा, उभिएर बुबाकै पलङ अगाडि बसिरहेकी अनि बुबा सुत्नु हुने बित्तिकै सारेको झैँ घरर पारिहाल्ने, तर्साउन अत्याइदिन गरेको रहेछ त्यस आत्माले। तर बुबा निडर हुनुभएकोले बुबाले त्यसलाई त्यस्तो केही हिसाबले नलिनु भएको। यदि बुबाको सट्टा अरू कुनै काथर खालको डराउने खालको मन भएको मान्छे भइदिएको भए त्यस रात त्यो मान्छेको हालत डरले बेहाल हुने थियो नै। त्यसपछि ती दुई दाईहरूलाई ग्राउन्ड फ्लोरको कोठामा सारियो। त्यस दिन पनि बुबा कलकत्तामै बस्नु भएकोले राति उही गेस्ट हाउसको सारिएको ग्राउन्ड फ्लोरकै कोठामा सुत्नुभयो। तर त्यस रात भने केही पनि त्यस्तो भएन, बुबा आरामले सुत्नुभयो।
साँच्चै त्यो माथिको कोठामा त त्यही मरेकी त्यो बङ्गलादेशी महिलाकै आत्मा रहेछ, घुमिरहेको रहेछ, अझै त्यही थुनिरहेको रहेछ। अहिले पनि त्यो गेस्ट हाउसमा त्यस्तै छ छैन त थाहा छैन, तर रुमल्लिरहेको, अड्किरहेको, भड्किरहेको आत्मा उनीहरूलाई निकाल्ने प्रयास नगरुन्जेल निस्किँदैनन् भन्ने कुरा चाहिँ थाहा छ। त्यसैले त्यो अझै पनि त्यही नै छ होला। तेस्रो श्रोता, मेरो नाम रमेश लवाजु, म भक्तपुरमा बस्छु। म सानो हुँदा मलाई आमा लगायत अन्य नातेदारहरूले धेरै डरलाग्दा कथा, धेरै डरलाग्दा घटनाहरू सुनाउनु भएको छ। त्यसमध्ये म केही घटनाहरू आज तपाईहरूलाई सुनाउन जाँदैछु। मेरी आमा सानो हुँदा बस्नुहुने ठाउँ भनौँ वा बस्तीहरू भनौँ, पातलो हुने गर्थे त्यो समय। मान्छेहरू पनि धेरै थिएनन्। आमाहरू खेतीपाती गरी गाईबस्तुहरूलाई स्याहार्दै यसरी नै उहाँहरूको दिनचर्या बित्थ्यो। आमा चाहिँ भक्तपुरको झौखेलमा बस्नुहुन्थ्यो। आमाको माइत मेरो त मामा घर। त्यहाँ मामा घरको नजिकैको एउटा छिमेकमा भने एकजना बुढी बजै हुनुहुन्थ्यो। आमालाई उहाँ छिमेकी बुढी बजैले आफ्नो घर बोलाइ नै रहनुहुन्थ्यो। त्यो बजैले पनि मेरी आमालाई साह्रै माया गर्नुहुन्थ्यो। अनि आमा पनि फुर्सद भयो कि उही छिमेकी बजैसँग कुरा गरी बस्न उता जानुहुन्थ्यो। दुवैजना साथी जस्तै हुनुहुन्थ्यो। त्यस बुढी बजै पनि फेरि बेला बेला बिरामी परिहाल्ने। अनि बिरामी भएको आमाले थाहा पाउनु भयो कि त्यति सानो उमेर भए तापनि बजै कहाँ आमा खाना खाजा लिई पुगिहाल्नुहुन्थ्यो। त्यस बुढी बजै भने अलि छुच्ची हुनुहुन्थ्यो। यतिसम्म कि एकचोटि त्यस बुढी बजै बिरामी परेकी बेला आमाले भटमास लिई उता पुगी बुढीलाई आफ्नै हातले खुवाउँदै गर्दा आमाले भटमास मुखमा ढिलो ढिलो खुवाउनु भयो भनेर आमाको हात बुढी बजैले त बेसरी टोकिदिनु भएछ। कम उमेरको आमाको सानो सानो हातमा टोकिएको कारण आमाको हातमा टोकिएको भनेर खत अहिलेसम्म पनि छ। आमा त्यो बेला त सानी हुनुहुन्थ्यो, त्यसैले आफ्नी साथी झैँ मानिरहेको त्यस बजै कहाँ जाने क्रम भने छुटाउनु भएन। आमा अनि यस्तै 10-11 वर्षको हुनुभएपछि त्यो बजै भने बित्नुभयो। उहाँ बित्नु भएको केही समयपछिको कुरा हो। बर्खा मौसम चलिरहेको थियो, त्यसैले गाउँघरमा जताततै रोपाईको चटारो थियो। आमाको घर अर्थात् मामा घरमा पनि सबैजना रोपाई गर्न जाँदा बच्ची आमालाई चाहिँ घर कुर्न भनी घरमै राख्नु भएछ। सधैँ खाली समय भयो कि उही छिमेकी बजै कहाँ पुगिहाल्ने आमा उहाँलाई अझै पनि उही केही समय अगाडि बित्नु भएकी छिमेकी बजैको याद आउँदै थियो। अनि के गर्ने त एक्लै घरमा भनेर घरि घरको एउटा कोठा त घरि अर्को कोठा, यस्तो गर्दै आमा घरको आँगनमा निस्किनुभयो। घरबाट उही छिमेकी बजैको घरमा हेर्नुहुँदा त्यो छिमेकीको भान्सा कोठातिरबाट भने धुवाँ आउँदै गरेको झैँ भित्र केही पकाउन लागिएको झैँ आमाले देख्नुभएछ। त्यो छिमेकी बजैको घरमा पनि त्यो समय कोही थिएन। घरमा त कोही छैन जस्तो लाग्दै थियो, को रहेछ भनेर आमा त्यो छिमेकी घरतिर लाग्नु भएछ। केही दिनहरू अगाडिसम्म त आफू त्यो छिमेकी घरभित्र पसिरहनु भएकोले कुन कोठा कता छ, भान्सा कता छ भनेर आमालाई सबै याद थियो। त्यसैले आमाले त्यो छिमेकी घरको बाजे काका सबैलाई नाम लिई बोलाउनु भयो, भित्र कोही बसेको छ कि भनेर। तर कसैले पनि उत्तर नै दिएनन्। घरबाट बाहिर कोही आउँदै आएनन्। भित्र कोही त छ नै भनेर अनि त्यो घरको ढोकाको चेपबाट भित्र चिह्याएर आमाले हेर्नु भएछ। भान्सा कोठा भने अगाडि नै आउँथ्यो र आमाले बिस्तारै त्यसरी चिह्याई हेर्नु हुँदा त चुलो अगाडि त उही केही समय अगाडि बित्नु भएकी बजै पो छ्वाली बाल्दै खाना पकाउन खोज्दै गरेको झैँ बसिरहनु भएको आमाले देख्नुभयो। आमा त अनि डरले ढोकाबाट टाउको हटाइहाली हतारिँदै घरभित्र पसिहाल्नुभयो। आमाले भन्नुहुन्छ कि धन्न उहाँले घर बाहिरबाट बोलाउँदा त्यो बजैको आत्माले उत्तर दिएनछ, नत्र त आमा बिरामी पर्नुहुन्थ्यो होला त्यो समय। त्यस दिनदेखि त आमालाई त्यो बजैको घर जानै डर लाग्न थालेछ। त्यस्तै गरी अब चाहिँ तपाईलाई म आफ्नै हजुरआमासँग सम्बन्धित एउटा घटना सुनाउँछु। यो घटना चाहिँ भर्खरै सुनाएको घटना भन्दा अगाडिको घटना हो।
मेरो मामा घरको हजुरबुबाको भने पहिले अर्की बुढी हुनुहुन्थ्यो, अर्थात् अर्की हजुरआमा। तर उहाँ बित्नु भएपछि हजुरबुबाले अर्को बिहे गर्नुभयो र त्यो दोस्रो हजुरआमाबाट चाहिँ मेरी आमा जन्मिनु भएको। मेरी आमाले त हजुरबुबाको पहिलो बुढीलाई भेट्न पनि पाउनु भएन। पुराना ब्ल्याक एन्ड व्हाइट फोटोमा मात्रै उहाँले देख्नु भएको थियो। मेरी आमाको उमेर झन्डै झन्डै 5-6 वर्षको भएको बेलाको कुरा हो यो। त्यस्ताका आमाले सधैँ घरमा उहाँ एक्लै हुनुभयो कि ठुली हजुर आमाको आत्मालाई देखिहाल्नुहुन्थ्यो। पछि ठुलो हुँदै हुँदै गएपछि घरमा रहेका फोटोहरू देखेर आमाले आफूले त ठुली हजुरआमालाई देखेको रहेछु, उनको आत्मालाई पो देखेको रहेछु भनेर बुझ्नु भएको थियो। त्यो ठुली हजुरआमाको आत्मा भने घरि बसिरहनु भएको अवस्थामा देखिनुहुन्थ्यो भने घरि हिँड्दै गर्नुभएको अवस्थामा। प्राय भने आमा साँझतिर खेलिवरी घरभित्र आउँदा आफ्नो अगाडि रहेको भर्याङ माथि माथि ठुली हजुरआमाको आत्मा जाँदै गरिरहेको बिस्तारै पाइला भर्याङ माथि माथि टेकिरहेको देख्नुहुन्थ्यो। घरमा कोही नभएको बेला त्यस्तो भइहाल्ने। अनि त आमाले एउटा लट्ठी नै ढोका छेउमा राखिसक्नु भएको थियो। भर्याङमाथि जानु अघि टङ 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 गर्दै भुइँमा बजारेर भूत भगाएको झैँ गरेपछि मात्रै आमालाई ओह्रो दोहोरो गर्ने आँट आउँथ्यो रे भनी उहाँले सुनाउनुहुन्छ। धेरै समय पहिले त अलौकिक घटनाहरू यता भक्तपुरमा पनि साह्रै धेरै हुने गर्दथे, चाहे त्यो भूत प्रेतको होस् वा भगवान सम्बन्धी। त्यही धेरै अगाडिको समयतिर मेरो मामाकै अलि परको छिमेकमा एकजना छिमेकी हजुरबुबा हजुरआमा हुनुहुन्थ्यो। मैले भन्दाखेरि हजुरबुबा हजुरआमा भने तापनि यो घटना हुँदा उहाँहरूले भर्खरै विवाह गर्नुभएको थियो। त्यो बेलाको भर्खरै विवाहित दम्पति उहाँ दुवैजना, उहाँहरूको भने सन्तान इच्छा, तर सन्तान हुनै सकेन। त्यसैले उहाँहरू भने अनेकौं मठ मन्दिर धाइ नै रहनुहुन्थ्यो। त्यस्तै गरी एउटा बिहानी झन्डै 3 बजेतिर उहाँहरू एउटा मन्दिर जानु भएछ। त्यहाँ छेउमा भने त्यो बेला मरेका बच्चाहरू गाड्ने एउटा ठाउँ रहेछ। अनि मन्दिर गई वरी फर्किँदै गर्दा त्यही बच्चा गाडिने ठाउँतिरबाट एउटा सानो बच्चो बेसरी रुँदै गरेको आवाज पो सुनिएछ। त्यसरी रुँदै गरेको बच्चोको आवाजले ती दुईजनाको मन पोल्न थालेछ। उहाँहरू भने मनमा नै आफ्नो सन्तान नभएर यत्रो दुःख भइरहेको छ, यता चाहिँ को पापी मान्छेले बच्चा फालेर गएछ भन्दै त्यता हेर्न जाँदा कुनै सानो बच्चो भुइँमा फालिरहेको झैँ देख्नु भएछ र त्यसलाई उठाई बोकी दुवैजना घरतिर लाग्दै गर्दा त्यो बच्चोको तौल त बिस्तारै बिस्तारै बढेको झैँ गरुङ्गो भएको झैँ उहाँलाई लाग्न पो थालेछ। अनि रोदन पनि फेरि एक्कासी अत्यन्तै मोटो मोटो अनौठो खालको हुन थालेछ। अघिनसम्म नजन्मिँदै फालिएको जस्तो बच्चो अहिले त हेर्दा हेर्दै 1 वर्ष, 1बाट 1.5 अनि 1.5बाट 2 वर्षको झैँ हातमा बोक्दा बोक्दै बोक्नै नसकिने झैँ त्यसरी रूप अनि तौल पो फेर्न थालेछ। अनि त यो त मान्छेको बच्चो हुँदै होइन भनेर दुवैजना डराई भुइँमा त्यसलाई राखिदिई घरतिर दौडिन थाल्नु भएछ। उहाँहरूले केही पाइला मात्रै लिँदा लिँदै त्यो बच्चोतिरबाट एउटा डर लाग्दो आवाज आएछ।
बाँचिस, मलाई तैँले फालेको भए तेरो प्राण लैजान्थे।
छल्न पो भूत प्रेत आएको रहेछ भनेर पक्का भई डरले ती छिमेकी हजुरबा हजुरआमा आफ्नो घरतिर लागिहाल्नु भएछ। त्यसपछि उहाँहरू राति अबेर वा बिहान सबेर बाहिर त्यसरी निस्कनै छाड्नुभयो। यस्ता घटनाहरू त्यो बेला धेरै नै घट्ने गर्थे, धेरै नै यसरी भूत प्रेत आत्मालाई छल्न आउने गर्थे। फेरि आत्माहरू रुमल्लिँदा उस्तै गरी छर्लङ्गै देखिने गर्थ्यो। त्यो समय आत्माहरू अत्यन्तै धेरै देखि नै रहने। पहिलेको समय त भूताह गतिविधिको हिसाबले निकै डरलाग्दो समय थिए ती।